आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा नेपाली राजनैतिक वृत्तमा दिल्ली केन्द्रित गतिविधि अस्वाभाविक रूपमा बढेको छ। चुनाव आउन झण्डै 2 महिना बाँकी रहँदा विभिन्न दलका शीर्ष नेताहरूको एकपछि अर्को गर्दै भारत भ्रमण हुनु केवल औपचारिक कार्यक्रमको निरन्तरता मात्र होइन, यसको पछाडि गहिरो राजनैतिक अर्थ लुकेको देखिन्छ। नेपालको राजनीतिमा भारत सधैँ एक प्रभावशाली शक्ति रहँदै आएको छ। ऐतिहासिक, भौगोलिक, आर्थिक र सांस्कृतिक सम्बन्धका कारण नयाँ दिल्लीलाई बेवास्ता गरेर काठमाडौँको सत्ता समीकरण पूरा हुँदैन भन्ने धारणा धेरै नेताहरूमा अझै बलियो छ। यही मनोविज्ञान चुनाव नजिकिँदै जाँदा अझ सक्रिय हुने गर्छ। जेनजी आन्दोलनपछि पहिलो पटक दिल्ली पुगेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भ्रमणलाई सामान्य बौद्धिक वा प्राज्ञिक यात्राका रूपमा मात्र लिन सकिँदैन। मुम्बईको आईआईटी बम्बईमा प्रवचन र दिल्लीमा पूर्व राजदूतहरूसँगको छलफलले उनलाई अन्तर्राष्ट्रिय सञ्जालमा पुनः सक्रिय गराएको छ। भट्टराईको अनौपचारिक भेटघाटले भारतलाई नेपालको पछिल्लो राजनैतिक परिवर्तनबारे सन्देश दिन खोजिएको बुझाइ पनि बलियो छ। भट्टराईपछि दिल्ली पुगेका नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डको भ्रमण अझ बढी राजनैतिक रूपमा अर्थपूर्ण देखिन्छ। प्रवासी संगठनको कार्यक्रमलाई औपचारिक कारण बनाइए पनि भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँगको भेटले नै भ्रमणको केन्द्रबिन्दु बन्यो। डोभाल स्वयं होटलमै पुगेर प्रचण्डसँग छलफल गर्नुले भारतले प्रचण्डलाई अझै महत्त्वपूर्ण खेलाडीका रूपमा हेरिरहेको संकेत दिन्छ। यो पहिलो पटक होइन। 2079को निर्वाचन अघि पनि प्रचण्डले भारतका उच्च राजनैतिक र कूटनीतिक नेतृत्वसँग भेट गरेका थिए। यसले चुनावअघि भारतसँग विश्वास निर्माण, सत्ता सम्भावनाको संकेत र क्षेत्रीय स्थिरताको बारेमा आश्वासनको एउटा स्थायी प्रवृत्ति देखाउँछ। दिल्ली यात्रामा काङ्ग्रेस नेत्री डाक्टर आर्जु राणा देउवाको उपस्थितिले पनि धेरै प्रश्न उठाएको छ। स्वास्थ्य उपचारलाई औपचारिक कारण बनाइए पनि उनी पार्टी सभापति शेरबहादुर देउवाको प्रतिनिधिका रूपमा गएको चर्चा छ। काङ्ग्रेसभित्रको आन्तरिक शक्ति सन्तुलन र भावी सत्ता समीकरणमा भारतको धारणा बुझ्न यस्तो भ्रमण उपयोगी मानिन्छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णीम वाग्ले पनि दिल्ली पुगेका छन्। नयाँ दलका नेताहरूले समेत भारतीय थिङ्क ट्याङ्कसँग संवाद गर्न खोज्नुले वैकल्पिक राजनैतिक शक्तिहरू पनि अन्तर्राष्ट्रिय मान्यता र समर्थन खोज्न थालेको संकेत गर्छ। जेनजी आन्दोलनपछि नेपाल भारत सम्बन्ध विषयक अन्तर्क्रिया केवल शैक्षिक बहस होइन, नयाँ राजनैतिक पुस्तालाई बुझ्ने भारतीय चासोको हिस्सा पनि हो। प्रधानमन्त्री सुशीला कार्कीका श्रीमान र स्वकीय सचिवको दिल्ली उपस्थिति भने औपचारिक रूपमा उपचारसँग जोडिए पनि सत्ता केन्द्रसँगको निरन्तर सम्पर्कको सन्देश बोकेको देखिन्छ। चुनाव नजिकिँदा सत्तारूढ पक्षले पनि भारतसँग सम्बन्ध सन्तुलनमा राख्न चाहन्छ भन्ने यस्ता घटनाले देखाउँछन्। चुनावको मुखमा नेताहरू दिल्ली जानुको मुख्य कारण तीनवटा देखिन्छ। पहिलो, भारतलाई आफ्नो राजनैतिक यात्राबारे आश्वस्त पार्नु। दोस्रो, भावी सत्ता समीकरणमा भारतको सम्भावित दृष्टिकोण बुझ्नु। तेस्रो, अन्तर्राष्ट्रिय वैधता र छिमेकी समर्थन देखाएर घरेलु राजनीतिमा मनोवैज्ञानिक लाभ लिनु। तर यसले के नेपाली लोकतन्त्र अझै पनि बाह्य शक्तिको छायाबाट मुक्त हुन सकेको छैन भन्ने एउटा गम्भीर प्रश्न पनि उठाउँछ।